मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते। भाग २, फौजदारी कसुरहरू। परिच्छेद ३, सार्वजनिक अधिकारीको अख्तियारीको अवज्ञा सम्बन्धी कसुर। दफा ७५, समाह्वान, इतलायनामा इत्यादिको तामेलीमा बाधा पुर्याउन नहुने। कानून बमोजिम जारी भएको समाह्वान, इतलायनामा, पक्राउ पुर्जी, सूचना वा आदेश तामेल गर्दा वा खानतलासी, बरामद वा नापनक्सा वा सरजमिन गर्दा वा वारेन्ट बमोजिम कसैलाई पक्राउ गर्दा कसैले पनि बाधा विरोध गर्न वा गराउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई ६ महिनासम्म कैद वा ५,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा १ बमोजिमको कसुर राष्ट्रसेवकले गरेको भए निजलाई ३ महिनासम्म थप कैद सजाय हुनेछ। दफा ७६, समाह्वान, इतलायनामा, सूचना वा आदेश नबुझी फर्काउन नहुने। कुनै व्यक्तिलाई निजका नाममा कानून बमोजिम जारी भएको समाह्वान, इतलायनामा, पक्राउ पुर्जी, सूचना वा आदेश बुझाउन ल्याएकोमा निजले त्यस्तो समाह्वान, इतलायनामा, पक्राउ पुर्जी, सूचना वा आदेश बदनियतपूर्वक नबुझी फर्काउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई ३ महिनासम्म कैद वा ५,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा ७७, समाह्वान, इतलायनामा, सूचना वा आदेश तामेल हुन नदिई छली हिँड्न नहुने। अधिकार प्राप्त अधिकारीले जारी गरेको समाह्वान, इतलायनामा, पक्राउ पुर्जी, सूचना वा आदेश बुझ्नुपर्ने व्यक्तिले त्यस्तो समाह्वान, इतलायनामा, पक्राउ पुर्जी, सूचना वा आदेश तामेल हुन नदिनको लागि बदनियतपूर्वक छली हिँड्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई ३ महिनासम्म कैद वा ५,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा ७८, समाह्वान, इतलायनामा इत्यादि च्यात्न वा उप्काउन नहुने। कसैले कानून बमोजिम टाँसको समाह्वान, इतलायनामा, पक्राउ पुर्जी, सूचना वा आदेश त्यसको प्रयोजन बाँकी छँदै बदनियतपूर्वक च्यात्न वा उप्काउन हुँदैन। उपदफा १ बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई ६ महिनासम्म कैद वा ५,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा ७९, झुटो तरिकाले म्याद तामेल गर्न नहुने। कानून बमोजिम म्याद तामेल गर्ने वा गराउनु पर्ने कर्तव्य भएको व्यक्तिले झुटो तरिकाले म्याद तामेल गर्नु हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई १ वर्षसम्म कैद वा १०,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा ८०, लिखत पेश गर्न इन्कार गर्न नहुने। कानून बमोजिम कुनै अड्डा, अदालत वा राष्ट्रसेवक समक्ष कुनै लिखत पेश गर्नुपर्ने वा पठाउनु पर्ने कानूनी कर्तव्य भएको व्यक्तिले त्यस्तो लिखत पेश गर्न वा पठाउन इन्कार गर्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई ६ महिनासम्म कैद वा ५,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा ८१, शपथ लिएको व्यक्तिले झुटा कुरा व्यक्त गर्न नहुने। अधिकार प्राप्त अधिकारी समक्ष साँचो कुरा व्यक्त गर्ने कानूनी कर्तव्य भएको वा शपथ लिएको व्यक्तिले वा कानून बमोजिम शपथ लिई सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो हैसियतमा झुटा कुरा व्यक्त गर्न हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने व्यक्तिलाई २ वर्षसम्म कैद वा २०,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा ८२, शपथ गर्न इन्कार गर्न नहुने।
अधिकार प्राप्त अधिकारी समक्ष साँचो कुरा व्यक्त गर्न उपस्थित भएको व्यक्तिले त्यस्तो कुरा व्यक्त गर्ने प्रयोजनको लागि शपथ लिन आदेश दिएकोमा त्यस्तो शपथ लिन इन्कार गर्नु हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 83। जवाफ दिन इन्कार गर्न नहुने। अधिकार प्राप्त अधिकारी समक्ष कुनै विषयमा साँचो कुरा व्यक्त गर्ने कानूनी कर्तव्य भएको व्यक्तिले त्यस्तो विषयमा त्यस्तो अधिकारीले सोधेको पत्रको जवाफ दिन इन्कार गर्न हुँदैन। तर कसैलाई पनि आफ्नो विरुद्ध बयान दिन कर लाग्ने छैन। दफा 84। झुठा जानकारी दिन नहुने। कसैले कुनै राष्ट्रसेवकलाई निजले कानून बमोजिम गर्नुपर्ने काम गर्नबाट रोक लगाउन वा गर्न नपर्ने वा गर्न नहुने काम गर्न लगाउने नियतले कसैलाई झुटा जानकारी दिन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 85। बाधा विरोध गर्न नहुने। आफ्नो पदीय कर्तव्यको पालना गर्न लागेको कुनै राष्ट्रसेवकलाई कसैले जोर जुलुम वा हुल हुज्जत गरी वा अन्य कुनै किसिमले बाधा विरोध गरी कर्तव्य पालन गर्न अवरोध पर्याउनु हुँदैन। कसैले कानून बमोजिम हुन लागेको कुनै सम्पत्तिको जायदाद, तायदाती, रोक्का, लिलाम वा बिक्रीको प्रक्रियामा जानी जानी बाधा विरोध गर्नु हुँदैन। उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 86। राष्ट्रसेवकलाई मद्दत दिन इन्कार गर्न नहुने। कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्य पालन गर्दा त्यस्तो काममा मद्दत दिनुपर्ने कानूनी कर्तव्य भएको व्यक्तिले त्यस बमोजिम मद्दत दिन इन्कार गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 87। आदेशको अवज्ञा गर्न नहुने। कसैले अधिकार प्राप्त अधिकारीको कानून बमोजिमको आदेश अनुसार कानून बमोजिम गर्नुपर्ने काम नगरी वा गर्न नहुने काम गरी त्यस्तो आदेशको अवज्ञा गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 88। हदम्याद। यस परिच्छेदको दफा 78, 80 र 83 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले र अन्य दफा अन्तर्गतका कसुरमा त्यस्तो कसुर भएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।